मैले सम्पूर्ण महिला दिदीबहिनीहरूलाई एकदम हात जोड्छु। तपाईँको श्रीमान विदेश तपाईँको खुसीको लागि जानुभएको हो। तपाईँलाई मिठो खानको लागि, तपाईँलाई राम्रो लाउनको लागि, तपाईँको बालबच्चाको उज्जवल भविष्य बनाउनको लागि तपाईँको श्रीमान रहरले होइन बाध्यताले विदेशिनु भएको हो। प्लिज उहाँलाई बुझ्नुहोस्। कतिपय महिला दिदीबहिनीहरूले पुरुषहरूलाई एकदम धोका दिनुभएको छ। संसारमा नेपाली हुनुमा गर्व लाग्छ मलाई। त्यहाँनिर जुन त्यो पुरुषले पीडा पाएको देख्दा अर्काको पारिवारिक माया ममता अर्काको श्रीमान नखोस्नुहोस्। सम्पूर्ण महिला दिदीबहिनीहरूलाई म यही भन्छु, अर्काको श्रीमानसँग हिँड्ने, अर्काको पारिवारिक बिचल्ली बनाउने, छोराछोरीहरूको भविष्य बिचल्ली बनाउने, अहिले यो विकृति अहिले आएर चाहिँ एकदम विसङ्गति विकृति चाहिँ अहिले सामाजिक सञ्जालमा एकदमै प्रशस्त छन्।
किनभने विदेशको दुःख यहाँ बस्नेहरूलाई थाहा हुँदैन। अब उहाँ गएपछि त पैसा टिपेरै पठाउने होला, गएर फटाफट रुखमा चढेर टिप्ने भने जस्तै हुन्छ। तर त्यस्तो छैन त्यहाँको वातावरण। हरेक ठाउँमा आफ्नै ठाउँको समस्या हुन्छ, हरेक जहाँ गए पनि आफ्नै ठाउँको समस्या हुन्छ। त्यसमाथि पनि विदेशको ठाउँ, विदेशको मान्छे, अर्कैको मान्छे, अर्कैको देश, अर्कैको भेष, अर्कैको कानुन केही थाहा हुँदैन, दुःख पाइन्छ। त्यही भएर अब हुन त पुरुष पनि नराम्रो बाटो लाग्छन्, लाग्दैनन् भन्ने होइन। पुरुष पनि कतिपय त्यसरी नराम्रो बाटो लागेर कोही जुवा विदेशमा गएर जुवा खेलेर जाँड खाएर अथवा चाहिँ कुनै कुलतमा लागेर बिग्रिने, पर स्त्रीसँग लागेर पनि बिग्रिरहेका छन्, कतिपय त्यस्तो पनि छ।
भन्न मन चाहिँ मेरो देउता भन्न मन लाग्थ्यो होइन, त्यो चाहिँ नमिलेर मेरो राजा भन्छु म उहाँलाई। किन त्यसो भनेको भन्दा उहाँको स्वभाव यदि मिल्ने हो भने उहाँलाई कुनै मन्दिरमा राखेर बिहान बेलुकै पूजा गर्थेँ होला। उहाँको चरित्र, उहाँको स्वभाव, उहाँको एउटा आत्मीय संसारमा उहाँ जस्तोको जीवनसाथी बन्न पाउँदा मलाई उहाँलाई यो जन्म मात्रै होइन, यदि कति 84 लाख जन्म हुन्छ अरे, यदि 84 लाख जन्म भए पनि मैले उहाँलाई नै पाऊँ भनेर भगवान् गडसँग एकदम प्रार्थना गर्छु। त्यति खुसी लाग्छ अनि मेरो राजा भनेर बोलाउँछु, सोधिछु।
सामाजिक हिंसाका कुराहरू पनि हुन्छ, जस्तो यहाँको अहिले भिनाजु विदेश हुनुहुन्छ, धेरै महिला दिदीबहिनीहरू बिग्रिएको खबरहरू पनि हामी सुन्छौँ। यहाँले चाहिँ यो विषयमा के भन्नुहुन्छ?
मैले सम्पूर्ण महिला दिदीबहिनीहरूलाई एकदम हात जोड्छु। तपाईँको श्रीमान विदेश तपाईँको खुसीको लागि जानुभएको हो। तपाईँलाई मिठो खानको लागि, तपाईँलाई राम्रो लाउनको लागि, तपाईँको बालबच्चाको उज्जवल भविष्य बनाउनको लागि तपाईँको श्रीमान रहरले होइन बाध्यताले विदेशिनु भएको हो। प्लिज उहाँलाई बुझ्नुहोस्। कतिपय महिला दिदीबहिनीहरूले पुरुषहरूलाई एकदम धोका दिनुभएको छ। संसारमा नेपाली हुनुमा गर्व लाग्छ मलाई। त्यहाँनिर जुन त्यो पुरुषले पीडा पाएको देख्दा संसारमा म कुनै पल पनि पुरुष भएर जन्म नै नपरोस्, ती महिलाले दिएकी धोकाको आधारमा मलाई त्यतिसम्म दुःख लाग्छ। र उहाँ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने विदेशमै भए पनि माया माया नै हो, आत्मीयता आत्मीयता नै हो। ठिक छ, तपाईँ उहाँ बिना बाँच्न सक्नुहुन्न, प्लिज नेपालमै आउनुहोस्, म नराम्रै लाउँछु, नमिठै खान्छु, गाउँ जान्छु, भैँसी पाल्छु, खेती किसान गर्छु, तर म हजुरको साथ बिना बाँच्न सक्दिनँ भन्नुहोस्। आफ्नै श्रीमानलाई बोलाउनुहोस्। अर्काको पारिवारिक माया ममता अर्काको श्रीमान नखोस्नुहोस्। सम्पूर्ण महिला दिदीबहिनीहरूलाई म यही भन्छु, अर्काको श्रीमानसँग हिँड्ने, अर्काको पारिवारिक बिचल्ली बनाउने, छोराछोरीहरूको भविष्य बिचल्ली बनाउने, अहिले यो विकृति अहिले आएर चाहिँ एकदम विसङ्गति विकृति चाहिँ अहिले सामाजिक सञ्जालमा एकदमै प्रशस्त छन्। बिहान पनि मैले एउटा मिडियालाई भनेको थिएँ कि तपाईँहरू एकदम पोजिटिभली जानुहोस्, सधैँभरि नेगेटिभली नबाँच्नुहोस्, किनकि श्रीमान तपाईँको सुखको लागि विदेशिनु भएको हो भनेर यति कुरा मनमा स्मरण गर्नुहोस्। एकदम बिन्ती छ तपाईँहरूलाई।
यहाँका विचारहरू अत्यन्तै उत्कृष्ट लाग्यो दिदी मलाई पनि। यहाँले पढाइ चाहिँ कति पढ्नु?
मेरो पढाइ भन्नुपर्दा एसएलसीमा विषय लागेको, अनि त्यसपछि मैले गर्न सकिनँ, अघि बढ्न सकिनँ।
एसएलसीसम्मको पढाइ। भिनाजुले?
मेरो एसएलसीसम्म मात्रै।
दुईजनाको माया आत्मीयता देखेर हामीलाई पनि अत्यन्तै खुसी लाग्यो। के भन्नुहुन्छ त्यस्ता जोडीहरूलाई चाहिँ भिनाजुको तर्फबाट, त्यस्ता जुन विदेशीका साथीहरूका श्रीमतीहरू चाहिँ अर्कैसँग गए भन्ने खबर यहाँले विदेशमा सुन्नुभयो?
त्यही त, अब यस्तो छ, यो दोहोरो नै हुन्छ। अब उनले अघि भने नि महिलाको तर्फबाट हो त्यो कुरा, कतिपय स्थितिमा त्यो छ। किनभने विदेशको दुःख यहाँ बस्नेहरूलाई थाहा हुँदैन। अब उहाँ गएपछि त पैसा टिपेरै पठाउने होला, गएर फटाफट रुखमा चढेर टिप्ने भने जस्तै हुन्छ। तर त्यस्तो छैन त्यहाँको वातावरण। हरेक ठाउँमा आफ्नै ठाउँको समस्या हुन्छ, हरेक जहाँ गए पनि आफ्नै ठाउँको समस्या हुन्छ, त्यसमाथि पनि विदेशको ठाउँ, विदेशको मान्छे, अर्कैको मान्छे, अर्कैको देश, अर्कैको भेष, अर्कैको कानुन केही थाहा हुँदैन, दुःख पाइन्छ। त्यही भएर अब हुन त पुरुष पनि नराम्रो बाटो लाग्छन्, लाग्दैनन् भन्ने होइन, पुरुष पनि कतिपय त्यसरी नराम्रो बाटो लागेर कोही जुवा विदेशमा गएर जुवा खेलेर जाँड खाएर अथवा चाहिँ कुनै कुलतमा लागेर बिग्रिने, पर स्त्रीसँग लागेर पनि बिग्रिरहेका छन्, कतिपय त्यस्तो पनि छ। र महिलाहरू पनि यहाँ बसेर उताबाट श्रीमानले कमाएर पठाइदिनुहुन्छ, यहाँको हेऱ्यो अब फ्यान्टासी वर्ल्डमा बसेर अब यो अरूले खायो जस्तो खायो त्यस्तै खाने, जस्तो लाग्यो त्यस्तै लाउने, ऊभन्दा म के कम भनेर त्यसरी चाहिँ नि अर्काले घोडा चढ्यो भने म धुरी चढ्छु भन्ने हिसाबका गर्ने पनि छन्। ती सबैलाई म के भन्न चाहन्छु भने सबैले बुझ्नुहोस्, परिवार श्रीमान पनि दुःख गरेर दुःख गर्नको लागि विदेश गएको छ भने श्रीमतीले पनि आफ्नो सही बाटोमा बसेर गर्नेले दुःख गरेर बच्चा हुर्काएर पालेर यो घरको संरक्षण गरेर सबै घरको पुरा जिम्मा लिएर बसेको छ भने दुवैलाई दुःख छ र दुवैले एकअर्कालाई चिन्नु पर्यो र दुवैले एकअर्कालाई अन्डरस्ट्यान्डिङ हुनु पर्यो, विश्वास गर्नु पर्यो, दुवैले विश्वास गर्नु पर्यो, कसैले पनि विश्वासघात गर्नु हुँदैन। र यसरी नै समाजमा भएको विकृतिहरूलाई चाहिँ सकेसम्म निरुत्साहित गर्दै समाजलाई सही बाटो लगाउनको लागि सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुहोस् भन्न चाहन्छु।
अहिले दिदीलाई सोध्न चाहेँ, यहाँको छोराछोरी पनि एकदमै यहाँहरूलाई बुझ्ने, कलाकारितालाई माया गर्ने हुनुहुन्छ भन्नुभयो, के बनाउने सोच राख्नु भएको छ?
खास छोराछोरीलाई मैले यो बनाउने भन्दा पनि तिनीहरूको कर्ममा के लेखेर आएको छ त्यही नै बन्छन्। र मेरो छोरी चाहिँ पक्कै पनि कलाकारिता क्षेत्रतिरै हुन्छन् होला, किनकि अहिले मेकअप आर्टिस्ट छिन्, राम्रो मेकअप गर्छिन् र उनलाई ठाउँ ठाउँबाट अफरहरू पनि आइरहेको छ। र उनी पहिला चाहिँ भन्छन् म पहिला चाहिँ एकदम राम्रो मेकअप आर्टिस्ट बन्छु अनि त्यो पछि मात्रै ममु भनेर नानीले मसँग सेयर गर्छिन्। छोरी चाहिँ ठिकै छ। अब छोराहरू के बन्छ, भर्खर 12 को एक्जाम अब यो वैशाखमा हुँदैछ, त्यो पछिको फ्युचर कर्ममा के लेखिएको छ र उनीहरू त्यसको फलो गर्छन् या अर्को फलो गर्छन्, अब त्यो कुरा तिनीहरूलाई नै थाहा छ।
यहाँको सोच चाहिँ भने नि म यो बनाउन पाए हुन्थ्यो भन्ने केही छ कि अथवा उनको इच्छा अनुसार चल्ने विचार छ यहाँलाई चाहिँ?
मेरो चाहिँ अब जनरली चाहिँ त आफूले फोर्स गर्नुभन्दा नि उनीहरूले चुज गर्नु पर्यो, उनीहरूले त्यसलाई कभर गर्न सक्नु पर्यो, कुन सब्जेक्ट कुन फिल्डमा जाने उनीहरूको इन्ट्रेस्ट र उनीहरूले त्यसलाई चाहिँ गर्न सक्नु पर्यो, त्यसलाई नै मैले सपोर्ट गर्छु। र मैले अब इन्करेज गर्दाखेरि चाहिँ सकेसम्म अलि राम्रै फिल्ड चुज गर भनेर एडभाइस चाहिँ गर्छु मैले, तर मेरो यही मैले भनेकै गर्नुपर्छ भन्ने चाहिँ छैन।
जस्तो तपाईँ आर्मी हुनुहुन्थ्यो, कतिपयको त अब आफू जे भयो छोरीछोरीलाई पनि त्यही बनाउने, जस्तो कलाकारको अभिभावकले छोरीछोरीलाई कलाकार बनिदियोस् भन्ने सोच राख्छन् यहाँ,
त्यस्तो पनि छैन, किनभने हरेक ठाउँमा आफूले गरेको काम आफैलाई गर्व लाग्छ, मलाई मेरो देश गर्व लाग्छ भने जस्तै सबैले आफूले गरेको ठाउँ बुझेको हुन्छ। अब मैले गरेको ठाउँ मैले बुझिसकेँ, अब तिमीहरूलाई आवश्यक पर्दा म बुझाउन सक्छु मेरो ठाउँ भने तिमीहरू डिफ्रेन्ट फिल्डमा काम गर, तिमीहरूको फिल्ड मलाई बुझाऊ भन्ने हिसाबले मैले चाहिँ त्यस्तो फोर्स चाहिँ गरिनँ। मैले आर्मीमै लाग्नुपर्छ अथवा चाहिँ फोर्समै लाग्नुपर्छ भन्ने चाहिँ गरिनँ।
मलाई माइती घर माइती घर भन्दा एकजना हाम्रो स्वर्गीय दिजु तारा देवी दिजु हो कि जस्तो लाग्छ, उहाँको गीतको स्मरण याद आउँछ। बसन्तलाई बस्छ यहाँ लोलाएर, बसन्त नै बस्छ यहाँ लोलाएर, यो हो मेरो प्राण फन्दा प्यारो माइती घर माइती घर माइती घर, यो हो मेरो प्राण फन्दा प्यारो माइती घर माइती घर माइती घर।
हजुर, माइती घरको सम्झनामा गीत पनि सुनाइदिनु भयो। अब यहाँको माइती घरपछि यहाँको अब घर परिवारमा अहिले कस्तो छ, यहाँहरूको को को हुनुहुन्छ यो बारेमा भन्नुहोस् न पहिले तपाईँ।
मेरो घर परिवारमा अहिले मेरो अनफर्चुनेटली भन्नुपर्दा दुर्भाग्यवश दाई पनि बित्नुभयो अकस्मात, लगभग कति वर्ष भयो, 4 वर्ष जति पुग्यो, दाई पनि बित्नुभयो। बुवा मुवा बित्नुभएको लगभग 15 वर्ष जति भयो। अहिले हाम्रो परिवारमा भाउजू हुनुहुन्छ एकजना, अनि दाईको छोरा अहिले कुवेत कतारमा जबमा छ, उता कतारमा काम गरिरहेछ। अनि बुहारी छ, नाति छ, एउटा नाति छ, अनि एउटा छोरी बिहा भएर गइसक्यो दाईको छोरी, र एउटा कान्छी छोरी अहिले यहाँ काठमाडौँमा बसेर पढिरहेछ दाईपट्टि। मपट्टि चाहिँ म भयो, मेरो श्रीमती र एउटा छोरा, एउटा छोरी, दुईजना छोरा।
सुखी परिवार छ।
अत्यन्तै सुखी परिवार, सुखी र खुसी परिवार छौँ हामी। एउटा कुरा छुटेछ, पहिला मेरो विवाह हुने टाइममा चाहिँ म उहाँकै दाइको छोरा हेर्नलाई उहाँकै घरमा बस्थेँ। अहिले त्यो मेरो छोरा चाहिँ कतारमा हाल कार्यरत छ, उद्धव प्रसाद नेउपाने।
होइन। ऊ चाहिँ कतारमा आफ्नो ड्युटी निर्वाह गरेर आफ्नो पारिवारिक जीवन चाहिँ एकदम सजिलोसँग पार गरिरहेको छ। उसलाई चाहिँ मैले हाम्रो परिवारमा मान्नुपर्दा मैले चाहिँ मेरोपट्टिको दुई भाइ छोरा, ऊ चाहिँ दिदीको छोरा हो, तर जेठो छोरा चाहिँ मैले उसलाई मान्छु, किनकि मैले पहिला हुर्काई बढाई पालन पोषण मैले उसलाई गरेको थिएँ। मेरो चाहिँ जेठो छोरा कतारमा, हाल कतारमा छ, उद्धव प्रसाद नेउपाने।
जस्तो अब उजेली को बारेमा अलिकति कुरा गऱ्यौँ, त्यो जुन चलचित्र थियो तपाईँ त्यो खेल्नुभयो दिदी पनि, त्यस पछाडिको दिनमा यहाँले अभिनयमा आउन पाउनु भएन अथवा के हजुरलाई चाहिँ के कारणले पाउनु भएन, आउने चाहना थियो थिएन, के थियो?
त्यसपछि हामीले यस्ता खालका अपर्च्युनिटीहरू कतै पनि आएका छैनन् र पाएका पनि छैनौँ। र मलाई लाग्थ्यो ओहो, एकजना हाम्रो खेमराज गुरुङ दाईको मृत्यु भयो जस्तो लाग्छ मलाई। वारी जमुना पारी जमुना भन्ने गीत गाउनुहुन्थ्यो। उहाँ दाईको मृत्युमा चाहिँ मैले एकदम मलामीहरू धेरै देखेँ, एकदम एकदम मलामीहरू धेरै देखेपछि मलाई त्यो दिनको कुरा चाहिँ म रोएँ पनि होइन। ओहो, एउटा कलाकारिता क्षेत्रमा पनि यस्तो रहेछ, आखिर उहाँ चाहिँ यो देशका मन्त्री मर्दा जस्तै उहाँले पनि त्यति धेरै मलामी पाउनुभयो भनेर उहाँको मलामीहरू हेर्दा चाहिँ म पनि त यस्तै कलाकारिता क्षेत्रमा लाग्न पाएदेखि मेरो पनि यति धेरै मलामी हुने थिए भन्ने खालको मलाई यो चाहिँ एकदम मनमा बिजेको विषय थियो।
जस्तो यहाँ हामी हरियाली समाजमा आउँदा यहाँलाई नचिन्ने चाहिँ कोही हुनुहुन्न रहेछ, हामीले सोध्दै आयौँ कि ठ्याक्कै यहाँको घर चिनाइदिनु भयो, एउटा सामाजिक रूपमा पनि यहाँले काम गर्नुभएको छ, कस्तो लाग्छ?
मलाई यस समाजमा पनि अत्यन्त खुसी लाग्छ। पूर्व पश्चिम मेची महाकाली जहाँका दिदीबहिनीहरू हुनुभए पनि उहाँहरू एकदमै एकदमै कस्तो आफ्नै फ्यामिली जस्तो एकदमै क्लोज हुनुहुन्छ र एकदम शिष्ट व्यवहार छ, बोलीचाली एकदम भद्र भलाजमी छ। कसैलाई खिसी गर्ने कसैलाई गिल्ली गर्ने यस्तो व्यवहार एकदमै पटक्कै छैन। मेरो आम दिदीबहिनीहरू हुनुहुन्छ, 80-90 जना दिदीबहिनी साथीसँगैको बिचमा छु, त्यसमा पनि सीता दिदी भनेपछि चाहिँ उहाँहरू अत्यन्त खुसी हुनुहुन्छ होइन। अनि मलाई पनि मेरा हर गहना भनेका मेरा यी हरियाली समाजका दिदीबहिनीहरू चाहिँ मेरा सब गहना हुन्। तिमीहरू बिना चाहिँ म एकदम पटक्कै बाँच्न सक्दिनँ, किनकि मेरो श्रीमान त व्यवहारिक कुराले या आदि इत्यादि कुराले उहाँ त भोलि मलाई छोडेर विदेश पनि जान सक्नुहुन्छ, तर तिमीहरू साथीसँगै बिना चाहिँ म बाँच्नै सक्दिनँ भनेर मैले बेला बेलामा उनीहरू समक्ष पोख्छु पनि।
भनेपछि हरियाली समाजको त्यो अध्यक्ष हुनुहुन्छ?
पहिला म अध्यक्ष थिएँ, अहिले चाहिँ मैले समय दिन सकिनँ। यो घरमा सानो एउटा पूजा सप्ताह यज्ञहरू जस्तो यस्तो कार्यक्रमहरू थियो र त्यसमा चाहिँ मैले अहिले कस्तो गरेँ भने मभन्दा पनि जान्ने बुझ्ने अलिकति एजुकेसनवाला अलि हुन्छ नि एउटा सामाजिक कार्यक्रमहरूमा चाहिँ इन्भल्भ भएका बहिनीहरूलाई चाहिँ एउटा अपर्च्युनिटी मैले चाहिँ उहाँहरूलाई अवसर मौका दिएर ल तिमीहरू गर है यो काम, म त अब अलि बुढी हुँदै पनि आएँ, मलाई गाह्रो हुन पनि लाग्यो, म चारतिर दौडिन पनि सक्दिनँ, तिमीहरू गर है भनेर मैले अर्को एकजना दिजूलाई सुम्पेकी छु।
हजुर। जस्तो अब यहाँको कुराकानी गरौँ भिनाजुको, यहाँ यो घरमा यहाँहरू जोइन्ट फ्यामिली बस्नु भएको छ कि यहाँहरू मात्रै?
अहिले हामी छुट्टै नै छौँ, हामी मात्रै छौँ अहिले।
यहाँहरू मात्रै। अनि जस्तो तपाईँ वैदेशिक रोजगारको लागि पनि बाहिर जानुभएको भन्ने हामीले खबर सुन्यौँ, यो सत्य नै हो?
केही वर्ष मैले विदेशको काममा बिताएँ। पहिला म आर्मीमा सर्भिस गर्थेँ, जागिर थियो मेरो। त्यसपछि त्यहाँबाट मैले रिटायर भएर अहिले हालसालै म छुट्टीमा आएको छु। म विदेशमै काम गर्छु।
भनेपछि नेपाल आर्मी हुनुहुन्थ्यो त भनेपछि आर्मी हुँदाखेरि नेपाल कुन कुन ठाउँमा यहाँले सेवा गर्नु?
हजुर, म नेपाल आर्मी थिएँ। लगभग विकास क्षेत्रको हिसाबले म पाँचै विकास क्षेत्रमा पुगेको छु। मेचीदेखि महाकाली सबै चाहिँ नभनौँ, जे होस् मैले पहिलाको विकास क्षेत्रको हिसाबले हेर्दाखेरि पाँचै विकास क्षेत्रमा सेवा दिने मौका पाएँ र यो समाजलाई नजिकबाट निहाल्ने मौका पाएको छु।
द्वन्द्वकालमा पनि सेवामै हुनुहुन्थ्यो?
हजुर, द्वन्द्वकालमा म सेवामै थिएँ।
कुन ठाउँमा हुनुहुन्थ्यो? के
मैले 68 सालमा मैले जागिर छोडेको। द्वन्द्वकालमा म पोखरामा पनि बसेँ। त्यसपछि द्वन्द्वकालमा गएर म यता काभ्रेपलाञ्चोक भकुण्डे बेसीमा बसेँ, उता हिले धनकुटा इटहरी, यता धेरै ठाउँमा म द्वन्द्वकालमा पनि बसेको छु।
हजुर। त्यसपछि अब हामी यता दिदीतर्फ लागौँ। यहाँले त्यो बेलाको एउटा डायलग यतिखेर दर्शकलाई सुनाइदिनुहोस् न, त्यतिखेर जुन टेलिसिरियलमा हजुरले बोल्नु भएको थियो।
मलाई त्यति बेलाको डायलग त्यही पँधेरामा गाग्री माझ्ने ठाउँको डायलग चाहिँ आज सम्पूर्ण मेरा एकदम शुभचिन्तक साथीहरूले चाहिँ टिपटपमा राखेर पनि भाइरल बनाउनु भएको रहेछ। मलाई त्यो डायलग अति मन पनि पर्छ। अब त उजेलीको बिहे हुने भयो नि, उजेलीले त राम्रा राम्रा गहना लाउन पाउँछे, उजेली त राम्रो राम्रो लुगा लाउन पाउँछे, उजेली त पोइको घर जान्छे, अब त उजेलीको भुइँमा खुट्टो छैन नि भन्ने कुरा चाहिँ याद छ मलाई।
ए हजुर, धन्यवाद छ यहाँलाई फेरि पनि एकपटक। भनेपछि अब यहाँले आगामी दिनमा यस्तो अवसरहरू पाएदेखि यहाँ यही गीत सङ्गीत अथवा अभिनयमै लाग्ने चाहना छ यहाँ?
भन्नुपर्दा मलाई कलाकारिता क्षेत्र मनपर्छ। अब त्यति धेरै कथा वस्तुमा त होइन कि आफूलाई सुहाउँदो खालको रोल जस्तो दिदी सुहाउँछ, जेठानी दिदी सुहाउँछ, आमा सुहाउँछ, हजुरआमा सुहाउँछ, यस्तो कथाहरूमा चाहिँ अभिनय गर्न पाएदेखि हुन्थ्यो। एउटा पारिवारिक वातावरण भएको कथा वस्तु पनि त्यस्तै खालको एउटा फ्यामिली टाइपको हुन्छ, त्यस्तोमा गर्न पाए हुन्थ्यो। मलाई यो गर्न पाए चाहिँ हुन्थ्यो चाहिँ कसरी लाग्छ भने मैले पटक पटक सरिता लामिछाने दिजूलाई चाहिँ स्मरण गर्छु, सम्झिन्छु। उहाँको हरेक भूमिका मलाई एकदम डुबेरै, जीवन्तै डुबेरै गरेको जस्तो अभिनय लाग्छ। बेला बेलामा म रुन्छु पनि सरिता लामिछाने दिजूको चाहिँ अभिनय देखेर
अभिनय हेरेर रुनुहुन्छ कहिलेकाहीँ है?
रुन्छु।
अब यहाँको भावी योजना भिनाजु के छ? अब विदेशतिर नलाग्ने यतै बस्ने सोच छ कि अब फेरि जानुहुन्छ?
अब त्यसको चाहिँ ठ्याक्कै भन्न चाहिँ सकिन्न, तर परिस्थिति अनुसार चल्नुपर्ने हुन्छ। अब पारिवारिक माहौल कस्तो हुन्छ, भावनाले मात्रै परिवार व्यवहार चल्दैन। अब त्यो अवस्था अनुसारले सम्भव भएसम्म यतै बसेर अब बालबच्चा परिवारहरूको केयर गर्ने, अब सम्भव हुँदै भएन भने केही समय वैदेशिक रोजगारीमै लागेर पनि सपोर्ट गर्नुपर्छ होला।
वैदेशिक रोजगारमा हुँदा उहाँको पीडा केही त्यस्तो नेपालीहरूको दुःख व्यथा वेदना केही देख्नुभयो कि देख्नु भएन? यहाँ चाहिँ कस्तो काम गर्नुहुन्छ?
मैले चाहिँ काम गर्ने भनेको पानी जहाजमा म सेक्युरिटी अफिसरको रूपमा काम गर्छु र त्यसमा काम गर्ने मौका पाउँदाखेरि पाएर चाहिँ धेरै देशहरू घुम्ने मौका पाइयो र नेपाली दाजुभाइहरूले बेहोरेको दुःखहरू देख्ने मौका पाइयो। जस्तो खाडी मुलुकहरूमा हामी दुबई जान्थ्यौँ, साउदी जान्थ्यौँ, ओमान जान्थ्यौँ, यमन जान्थ्यौँ, धेरै देशहरू जस्तो खाडीको हाम्रो धेरै धेरै दाजुभाइहरू जहाँ बस्नुहुने, मलेसिया, यस्तो देशहरू जाँदाखेरि उहाँहरूले भोग्नुभएको धेरै पीडाहरू हामीले सेयर गर्ने मौका पायौँ। उहाँहरूले सेयर गर्नुहुन्थ्यो, हामीले यति 1200 तलब छ, अब कति कसैको त 500-700 तलब छ, 1000-1200 तलब छ, तपाईँको 1000-1200 भनेको त्यो बेलामा 22-24 हजार, 22-24 हजारमा कति खाने कति जोगाउने, फोन गर्नु पर्ला, आफ्नो केही हेल्थ प्रब्लम आउला होइन, कति जोगाउने, घर कति पठाउने, खाने बस्नेदेखि लिएर अब त्यहाँको त्यो कुनै बेला 56 डिग्रीसम्म पुग्यो तापक्रम, हामीले आफैले फेस गरियो। ती कुराहरू गर्दाखेरिमा धेरै देखिएको छ, धेरै धेरै नै पीडा देखिन्छ। नेपाली दाजुभाइ दिदीबहिनीहरूले भोग्नु भएको छ। देशको स्थिति, देश हाँक्ने नेताज्यूहरूले राम्रोसँग देशलाई लैजान नसक्नु भएकोले देशमा यस्तो यति धेरै चाहिँ नि साधन स्रोत हुँदाखेरि पनि हामी नेपालीहरू यस्तो गरिब छौँ। सबै ठाउँमा हामी जहाँ जहाँ जान्छौँ, धेरै देशमा म घुमिने साउथ अफ्रिकादेखि लिएर हरेक कन्ट्रीहरूमा जाँदा कतिपय कन्ट्रीहरूले हामीलाई चाहिँ अलिकति अलिकति विकसित कन्ट्रीहरूले हामीलाई अलि होच्याएर व्यवहार गर्ने, यिनीहरू गरिब देशबाट आएको मान्छे भन्ने खालको व्यवहार देखाउने, हामीलाई हेप्ने, त्यस्तो व्यवहार देख्दाखेरि चाहिँ साह्रै पीडा हुन्थ्यो।
है? अब थोरै दुईजनाको व्यक्तिगत कुरा गरौँ। भिनाजुले दिदीलाई के भनेर बोलाउनुहुन्छ? श्रीमती भन्नुहुन्छ, नाम बोलाउनुहुन्छ, के भन्नुहुन्छ?
मैले नानी भन्छु, कहिले जिस्क्याएर साली पनि भन्छु, दाइको साली पहिला भएको भएर होइन, अनि नाम सीता भएर सीता भन्छु, यस्तै नानी पनि भन्छु।
हजुर, भनेपछि नानी पनि भन्नुहुन्छ। दिदीले चाहिँ के भनेर बोलाउनुहुन्छ?
मैले प्रायः जस्तो उहाँलाई भन्न मन चाहिँ मेरो देउता भन्न मन लाग्थ्यो होइन, त्यो चाहिँ नमिलेर मेरो राजा भन्छु म उहाँलाई। किन त्यसो भनेको भन्दा उहाँको स्वभाव यदि मिल्ने हो भने उहाँलाई कुनै मन्दिरमा राखेर बिहान बेलुकै पूजा गर्थेँ होला। उहाँको चरित्र, उहाँको स्वभाव, उहाँको एउटा आत्मीय संसारमा उहाँ जस्तोको जीवनसाथी बन्न पाउँदा मलाई उहाँलाई यो जन्म मात्रै होइन, यदि कति 84 लाख जन्म हुन्छ अरे, यदि 84 लाख जन्म भए पनि मैले उहाँलाई नै पाऊँ भनेर भगवान् गडसँग एकदम प्रार्थना गर्छु। त्यति खुसी लाग्छ अनि मेरो राजा भनेर बोलाउँछु, सोधिछु।